त्यो हो।
पनि हुन् र समाजलाई पर्दाखेरि सामाजिक समाजमा परेका यस्तो जस्तो यो दुःख पाएकाहरूलाई तपाईँहरूले जति प्रगति जस्तो गरेर दुःख गरेर चाहिँ एउटा डोनेसन गरेर घर बनाइदिनु भयो, यो नै ठुलो कुरो हो क्या। यो भोलि गएर चाहिँ यसले तपाईँलाई आइपर्छ र यो जस तपाईँलाई पनि आएर तपाईँको त्यो जुन चाहिँ त्यो दिनको कुराले गर्दा ट्याक्सी परिवारबाट पनि एउटा होइन हामीले केही गर्न सकौँ, एउटा सामाजिक काम गरौँ, खगेन्द्रजी लागि पर्नु भएको छ होइन भनेर हामी लागि परेर चाहिँ कहाँ हामीले हैमा हैँसे गरेको मात्रै हो है।
जसलाई पनि आइपर्छ त्यो। त्यही दिन तपाईँले भनिसक्दाखेरि होइन एकै वचनमा सुरु गर्नुभयो होइन।
गऱ्यौँ। र यी बाला अब यिनीहरूलाई अब तपाईँले यति गरेर एउटा बाँसको चाहिँ व्यवस्था गरिदिएकोमा एकदम यो चाहिँ तपाईँले एउटा पुण्यको काम गर्नुभयो, धेरै ठुलो काम गर्नुभयो। किनभने हाम्रो देशमा भोट माग्नु नेता आउँछन्, पैसा माग्न आउँछन्, तर यस्ता लाला बालाहरूलाई हेर्दैनन्। उनीहरूलाई यसरी भोट जितेर जानु छ, आफ्नो उयो बनाउनु छ। तर एउटा सामाजिक काम खगेन्द्रजीले गर्नुभयो, त्यसको लागि फेरि फेरि पनि खगेन्द्रजीको चाहिँ गरेको काममा साथमा साथ दिएर हामी अगाडि बढ्छौँ।
त्यसै गरी हामी टिममै
र यो समस्यामा हामी ट्याक्सी परिवारहरू के भन्न चाहन्छौँ भने काँकरभिट्टा ट्याक्सी परिवार सदैव तपाईँहरूसँग छ है होइन। अब यो पैसा म
ल आउनु नानी,
यहाँ हामीले अब
दिदी आउनु न एकछिन।
ट्याक्सी परिवारबाट होइन अब सोचेको त धेरै दिउँ, तर पनि 7,000 रुपियाँ यो नानीहरूलाई यो गर्नुको लागि।
ल तपाईँ नै समाउनु ल। ल
र यति भन्दै अब हाम्रो काँकरभिट्टा ट्याक्सी परिवारका अध्यक्ष जीवन प्रधानजीलाई पनि केही बोल्नुको एउटा बोलिदिनुहुन्छ भन्ने अपेक्षा म बिदा हुन्छु।
एकजनाले पक्रिने न, पक्रिरहनु पार्दैन हातमा पक्रिरहनु।
भइगयो, राखौँ अब विशेष गरेर के हो भने हाम्रो समाजको सोचाइ के छ भने हाम्रो यो जुन ट्याक्सी एउटा चालक परिवार छौँ नि, चालक भन्ने बित्तिकै अलिकति नराम्रो दृष्टिले हेर्छन्।
हेर्ने दृष्टिकोण
उहिले उहिले त झन् चियापत्तीमा नराम्रो ड्राइभर, मान्छेमा नराम्रो ड्राइभर भनेर त्यो किसिमको थियो।
ड्राइभर।
तर किन त्यस्तो? ड्राइभर पनि मान्छे हो, उसले त केवल एउटा पेसा मात्रै गरेको हो। मान्छे सामाजिक प्राणी नै हो। ड्राइभरहरू हामी सामाजिक उसमा भावनाले ओतप्रोत भएकै हुन्छौँ भन्ने कुरो समाजलाई देखाउनु छ हामीले। र हामीहरू हरेक यस्तो सामाजिक एउटा सहयोगको लागि हामीहरू आफै अग्रसर भएर अगाडि जान्छौँ। विभिन्न कुनै पनि मठ मन्दिर इत्यादि सामाजिक यो कार्यक्रममा त्यो निर्माणको लागि सहयोगार्थ स्वरूप पुराणहरू लगाउने गर्छन्। त्यो पुराणहरूमा पनि हामीले यथाशक्ति केही रकम उठाएर सहयोग गरिरहेको छौँ। आज यस्तो एउटा सहयोग गर्नुपर्ने ठाउँ आयो, यहाँ पनि हामीहरू उत्सुक भएर जे जस्तो सक्छौँ, जति सक्दो धेरै होइन, त्यो हिसाबले हामीहरू यहाँ सहयोगको भावना आयौँ। यस्ता सहयोगको भावनामा हामीहरू जोडी नै राख्नेछौँ।
एकदम।
र हाम्रो चाहिँ एउटा के सन्देश भनेदेखि हामी काँकरभिट्टा ट्याक्सी परिवार त्यस्तो खराब होइन, कुनै पनि चालक परिवारहरू खराब होइन होला, व्यक्तिगत आचरणमा कोही खराब तर समष्टिगत रूपमा पेसा खराब होइन भन्ने समाजमा सन्देश पनि दिन चाहन्छौँ। हामीहरू पनि एउटा सामाजिक व्यक्तित्व हौँ, समाजमा हामीले पनि केही गर्नुपर्छ भन्ने मान्यता राखेको एउटा पेसावादी चालक हौँ। यी लालाबालाहरूको जीवनसँगको जीवन रक्षा सम्बन्धी काम गर्नुभएको छ। र यति भन्दै म हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यी नानीहरूको भविष्य उज्जवल होस् भन्ने कामना गर्दै हामी सम्पूर्ण काँकरभिट्टा ट्याक्सी परिवारले यही अपेक्षा गर्दै यहाँबाट बिदा माग्छौँ। हस्, धन्यवाद।
अन्तिममा म एउटा कुरा भन्छु है, अब यति काम हामीले गर्ने आँट्न सक्यौँ, तर अब यो अहिलेको अवस्था र उयोले गर्दा अहिले होइन अब अलिक पछि दसैँको छिक पारौँ होइन, त्यतिखेर चाहिँ तपाईँ हामी सबै जुटेर तपाईँ पनि हामीसँग हात काँधमा काँध मिलाउने काम गर्नुहोस् र यी लाला बाबाहरूलाई कमसेकम एउटा उच्च शिक्षा दिनुको लागि हामी सबै मिलेर, तपाईँ हामी सबै मिलेर सामाजिक एउटा उयो बनेर यिनीहरूलाई एउटा अक्षय कोषको चाहिँ हामीले स्थापना गरिदिउँ, जति सकिन्छ मुठी मुठीले त हुने हो, त्यो गर्ने भन्दै म पनि अब आएँ, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद आइदिनु भयो विशेष गरी।
हजुरलाई धेरै धेरै धन्यवाद, बधाई।